ल, आज एउटा नयाँ विषयवस्तु ल्याएर चाहिँ यहाँ समक्षमा आइसकेको छु। आजको यो विषयवस्तु भन्दा पनि एउटा चाहिँ प्रश्न अक्सर गरी परीक्षामा सोधिराख्ने र हामी चाहिँ झुकिरहने खालको प्रश्न यहाँनिर राखिदिएको छु। त्यो हो औषधिको प्याकेट। औषधिको प्याकेटको बारेमा चाहिँ प्रश्न अक्सर गरी प्रत्येक वर्ष आउने गर्छ र यसपालि पनि 2025 को इपिएस टपिकमा नआउला भन्न सकिन्न। हरेक वर्ष आउने गर्छ, हरेकचोटि आउने गर्छ र हामी चाहिँ अक्सर गरी बिगार्ने गर्छौँ। सानो मिस्टेकले गर्दाखेरि धेरै ठुलो बिग्रिने, के अरे एउटा भनौँ न एउटा प्रश्न चाहिँ हातबाट गुम्ने सम्भावना बढी हुन्छ। त्यो प्रश्न यहाँ मैले राखिदिएको छु। पहिला यो एउटा यो मेडिसिन अथवा औषधिको प्याकेट हो। हाम्रोतिर अक्सर गरी भनौँ न यस्तो चाहिँ सिस्टम छैन। हाम्रोतिर चाहिँ ठ्याक्कै पत्ताहरू दिने गर्छ, औषधिको यस्तो पत्ता दिने गर्छ। मान्छे बिरामी भएपछि यस्तो चाहिँ अब पत्ता भनौँ न चक्की हुन्छ यसमा अथवा त्यो गोलीहरू हुने गर्छ। र त्यसमा अब याक्सा अथवा औषधि विक्रेताले कसरी दिन्छ भने चाहिँ हामीलाई उपलब्ध गराउनको लागि उसले के गरिदिन्छ, एउटा यो पत्तामा चाहिँ यसो मार्किङ गरिदिने गर्छ, मार्किङ गरिदिने गर्छ। यो मार्किङको अर्थ चाहिँ के हुन्छ हामी अक्सर थाहा भइहाल्छ। यो चाहिँ अब 3वटा मार्किङ यसो गरेको छ भने चाहिँ दिनमा 3 चोटि खानु होला भन्ने हुन्छ, बिहान बेलुका र के अरे बिहान दिउँसो र बेलुका। यसरी गरी चाहिँ अब हरेक पत्ताहरूमा चाहिँ डक्टरले चाहिँ प्रिस्क्रिप्ट गरेको जो पर्चा छ त्यो पर्चा लगेर चाहिँ हामी मेडिकलमा जाने गर्छौँ। मेडिकलबाट चाहिँ यस्तो खालको चक्की भएको औषधि चाहिँ ल्याउने गर्छौँ र चक्कीका साथसाथै सिरप पनि ल्याउने गर्छौँ, होइन? झोलिलो औषधि पनि दिन्छ उसले, भिटामिनको भयो, अनि त्यसै गरी भनौँ न एन्टिबायोटिक यस्ता खालका औषधिहरू चाहिँ उसले दिन्छ, झोलहरू दिने गर्छ। यसमा पनि त्यही गरेको हुन्छ नि, होइन? यसो गरिदिएको हुन्छ। अनि यहाँ चाहिँ बिर्कोमा के गरेको हुन्छ त उसले 5 ml, 10 ml, 15 ml के के छ त्यस्तो चाहिँ यसो मार्करले चाहिँ निशान लगाइदिएको हुन्छ। यो चाहिँ कोरियामा हुँदैन है त, कोरियामा यो हुँदैन। किनभनेपछि कोरियामा चाहिँ अलिकति बिरामीलाई चाहिँ एकदमै सहजता दिलाउनको लागि उसले डोज बनाएर दिने गर्छ। बिरामीलाई झन्झट नहोस् भन्नको लागि चाहिँ जो डोज बनाएर दिने गर्छ त्यो डोज चाहिँ ठ्याक्कै यतापट्टि जो यो पुकारहरू मेगाश्री अनि भोला जस्तो हुन्छ नि त, पाउचहरू हुन्छन्, हो त्यस्ता खालका पाउचमा चाहिँ औषधि डोज टक्कै मिलाएर दिन्छ। र त्यो पाउचको पछाडिपट्टि बाहिर साइडपट्टि यो विभिन्न खालका यो कुराहरू चाहिँ लेखिदिएको हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, यो चाहिँ लेखिदिएको हुन्छ। यही हेरेर हामी त्यो औषधि सेवन गर्नुपर्छ। यसमा के के लेखेको हुन्छ त, त्यो पाउचमा चाहिँ के के लेखेको हुन्छ भन्नुपर्दा यहाँ लेखेको कुराहरू चाहिँ लेखेको हुन्छ। त्यही कुराहरू चाहिँ आज हामी पढ्ने हो। ल, डिटेलमा पढिदिउँ हामी। माथिबाट हेर्नु त मग्नुन याक भनेको छ। मग्नुन याक भनेको के हो त? खाने औषधि। मग्नुन याक भनेको चाहिँ खाने औषधि भयो। यतापट्टि किम युमी भनेको छ। यो खिम युमी भनेको चाहिँ के भनेपछि यतापट्टि फेरि निम पनि राखिदिएको छ भने खिम युमी जी भनेको, खिम युमी जिउ भनेको है, जिउ रेस्पेक्ट गरेको। कसलाई रेस्पेक्ट गरेको त? बिरामीलाई रेस्पेक्ट अथवा यो औषधि जसले सेवन गर्ने हो त्यसलाई रेस्पेक्ट गरेको हो। बिरामीको नाम, एउटा कुरा बुझ्नु होला, बिरामीको नामको पछाडि जहिले पनि के लाउँछ त? निम लाएको हुन्छ अथवा खैहा भन्ने लाएको हुन्छ। यो खैहा भनेको चाहिँ के भनेपछि मिस्टर अथवा मिसेस, यसलाई जस्ट हामी चाहिँ के भन्छ भने श्रीमान भन्छ नि अथवा श्री भन्ने गर्छौँ, त्यो चाहिँ खैहा हो। यो दुईवटा कुरामा झुक्किनु हुँदैन। नामको अगाडि खैहा, नामको पछाडि निम, यो लगाएको छ भनेपछि यो चाहिँ बिरामी हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ जहिले पनि है, याद गर्नुहोला। यसमा अलिकति कन्फ्युजन हुन्छ किनभने औषधिको प्याकेटमा दुईवटा अक्सर गरी दुईवटा नाम हुने गर्छन्। एउटा बिरामीको नाम हुन्छ र अर्को चाहिँ औषधि दिनेवालाको अथवा विक्रेताको नाम हुन्छ। डक्टर सक्टरको नाम चाहिँ हुँदैन, औषधि विक्रेताको नाम हुन्छ। किनभने चाहिँ अब यो औषधिको प्याकेट औषधि चाहिँ हाम्रो अस्पतालभन्दा बाहिरबाट किन्नुपर्ने हुन्छ। अस्पताल सिस्टम छैन, अस्पतालले खालि एउटा पर्चाले दिने हो। त्यो पर्चालाई चाहिँ हामीले मेडिकलमा लगेर चाहिँ मेडिकलबाट दिनु औषधि किन्नुपर्ने हुन्छ। औषधि दिएको कसले हो, कुन मेडिकलले दिएको हो, त्यो सबै कुराहरू चाहिँ यो पर्चामा के अरे यो अब औषधिको प्याकेटमा राखिदिएको हुन्छ। अब माथिबाट जाँदाखेरि चाहिँ यहाँ निम भनेको चाहिँ जिउ, बिरामीको नाम भयो। अनि त्यो केटा हो कि केटी हो त्यो पनि राखिदिएको हेर्नु त, यहाँ यमा टिक लागेको छ भने य भनेको के हो त? यजा हो, केटी हो। यो नाम भनेको के हो त? नाम्जा हो, केटा हो। भनेपछि अहिले चाहिँ यमा यो यसो टिक लगाइदिएको छ, यो चाहिँ यजा हो भन्ने कुरा बुझ्नु पऱ्यो। अनि अर्को छ सुमुसे से भनेको चाहिँ से भनेको वर्ष हो, 23 वर्षको रहेछ उसको उमेर भयो, उमेर चाहिँ 23 वर्ष। अनि यहाँ चाहिँ अब औषधि कति बेला खाने कसरी खाने भन्ने कुरो डिटेलमा राखिदिएको छैन त। यो इल इल भनेको छ है, इल इल भनेको चाहिँ एक दिनमा भनेको, एक एक दिनमा भनेको छ। अनि यो साम अनि होए छ, साम अनि होए, यो होए भने पटक हो है, 3 पटक, एक दिनको 3 पटक आछिम छमसिम छन्यक भन्छ, बिहान दिउँसो र बेलुका तिन टाइम खाने। अनि यहाँ साम इल बुन भनेको छ हेरौँ त, साम अनि इल अनि बुन भनेपछि 3 दिनको लागि भनेको, 3 दिनको लागि। यो इलबुन भनेको छ है, यहाँ इलबुन भनेको चाहिँ 3 दिनको लागि, के अरे दिनको लागि भयो। अनि इनबुन भन्छ भनेपछि जनाको लागि, यो चाहिँ फेरि जनाको लागि हुन्छ, याद गर्नु होला। अब यहाँ चाहिँ यो होटलका अक्सर गरी होटलमा युज हुने शब्द हो इनबुन। सामिनबुन 3 जनाको लागि, साम इलबुन भन्छ भने चाहिँ 3 दिनको लागि भयो। अनि त्यसै गरी अगाडि पढ्दै गरौँ। यहाँ एउटा अर्को पनि लेखिदिएको छ हेरौँ त, यो अर्को यो गोलो लगाएको छ, सिक हु सामसिक बुन भनेको छ है। यो सिक हु भनेको के त? खाना खाएपछि भनेको हो। खाना खाएपछि 30 मिनट भन्छ। खाना खाएको अब अन्तराल 30 मिनटपछि चाहिँ औषधि खाने भनेको हो। यसले खाना खाएको 30 मिनटपछि चाहिँ औषधि खाने भन्नु खोजेको। अब यसमा गोलो लागेको छ भने चाहिँ यो फलो गर्नु पर्यो हामीले, यो चाहिँ फलो गर्नु पर्यो, किनभने चाहिँ औषधि जसमा गोलो लागेको हुन्छ, जुन पार्टमा गोलो लागेको हुन्छ त्यो चाहिँ हाम्रो लागि हो भन्ने कुरा हुन्छ कि हामीले त्यसैले फलो गरेर औषधि सेवन गर्नुपर्छ भन्ने हुन्छ। र कसरी खानु पर्यो त? प्रत्येक खानाको 30 मिनटपछि चाहिँ खाने। जस्तै बिहानको खाना छ, खाना खाएको लगभग 30 मिनटपछि चाहिँ औषधि खाने, दिउँसोको लन्च 30 मिनटपछि खाने यो अब औषधि, अनि त्यसै गरी बेलुका चाहिँ खाना खायो भने 30 मिनटपछि चाहिँ खाने हो। अब सिकु छुक्सी अर्को कुरा के लेखेको छ, सिकु छुक्सी भनेको छ, यसको मिनिङ लेखौँ। सिकु छुक्सी खाना खाए लगत्तै भनेको, खाना खाए लगत्तै। छुक्सी भने तत्कालै है, यो चाहिँ छुक्सी भने के हो त? लगत्तै अथवा तत्कालै, तत्कालै। अर्को छ शिक्षा छिक छन् भनेको छ, हेरौँ त, शिक्षा छिक अनि छन् भनेपछि खाना खानु ठिक अघि, छिक छन्, छिक भने चाहिँ छिक छन् भने ठिक अघि भनेको, शिक्षा भने खाना, शिक्षा छिक छन् भन्छ भने चाहिँ खाना खानु ठिक्क अघि अथवा खाना खानुभन्दा जस्ट बिफोर भन्छ नि, यो खाना खानु अघि खानु यो औषधि, यो चाहिँ खाना खानु पछि भन्छ। खाना खानु लगत्तै, खाना खानुभन्दा जस्ट अगाडि चाहिँ यो औषधि खाने। यसमा टिक लागेको छ भने चाहिँ के होला त? यो चाहिँ गर्नु पर्ला। अनि अर्को छ छुई छिम छन् भनेको छ, हेरौँ त, छुई छिम छन्, छुई छिम अनि छन्, यो निदाउनु अघि भनेको है, निदाउनु अघि अथवा सुत्नुभन्दा अघि खाने। यसमा गोलो लागेको छ भने चाहिँ के गर्नु पर्ला त हामीले? यो औषधि चाहिँ सुत्नुभन्दा अघि खानु हो भन्ने कुरा बुझ्नु पर्ला। अर्को छ शिक्षण सामसिबुन भन्छ, शिक्षण सामसिबुन भनेको चाहिँ खाना खानु 30 मिनट अघि। ल, खाना खानु 30 मिनट अघि, त्यसमा गोलो लागेको छ त? छैन भनेपछि त्यो फलो गर्नु परेन है। अनि अर्को कुरा लेखौँ, अर्को लेख्दै गरौँ हामी, यतापट्टि लेखौँ, यहाँसम्म पुगेका छौँ हामी। अर्को छ सिक हु भन्छ, खाना पछि भन्छ, सिक हु यो भने चाहिँ खाना पछि, खाना पछि भने त्यसमा पनि अब खाना पछि भन्छ, त्यो अब एकुरेट कति टाइममा भन्ने कुरा त्यसमा लेखेको छैन, त्यही भएर चाहिँ अब त्यसलाई पनि हामीले फलो गर्न आवश्यक छैन। अनि त्यसमा गोलो लागेकै छैन, गोलो लगाइदिएको भए चाहिँ फलो हुन्थ्यो होला, हुँदैन थियो होला, त्यो कुरा बेग्लै थियो। त्यसमा गोलो लागेको छैन, त्यही भएर चाहिँ त्यसलाई पछि नलाग्ने। अर्को छ सिगान भन्छ समयको बारेमा चाहिँ, मे भने चाहिँ हरेक, सिगान मादा भन्छ घन्टै पछि प्रत्येक घन्टा खाने हो कि। अनि यहाँ के लेखेको त इल फोसिक भन्छ, हेरौँ, त्यो अलिकति इम्पोर्टेन्ट कुरा भयो। इल होइन कि हान फोसिक भन्ने, हानफो भनेको चाहिँ एक पाउचले भनेको हो, एक पाउच, फो भने पाउच है, एक पाउच। अनि सिक भनेको छ, सिक भने चाहिँ दरले हो, एक पाउचको दरले। यहाँ चाहिँ अब गोलो लाउने कुरा भएन, यो चाहिँ सिगान मादा भन्छ। अनि हान फोसिक भनेको छ भने चाहिँ एक पाउचको दरले भन्ने कुरा गरेको छ, एक पाउचको दरले। अनि अरू छ यहाँ चाहिँ फेरि छङ भनेको छ, अब त्यसमा खाली ठाउँ छोडिदिएको छ, त्यसमा अरू केही पनि छैन। अनि फोकिङ भन्ने छ त, फोकिङ भने सेवन गर्नु, फोकिङ भने चाहिँ सेवन, त्यो पनि औषधि सेवनलाई भन्ने हो, औषधि सेवनलाई भन्ने गर्छ।
अनि सिरपको कुरा गर्छ, सिरप भनेको झोललाई भनेको है, सिरप भनेको झोल हो। सिरप भनेको झोललाई भन्छ है। झोललाई चाहिँ अर्को भाषामा पनि भन्ने गर्छ, मुलियाक भनेर भन्छ। झोललाई के भन्छ त अर्को भाषामा? मुरियाक भनेर भन्छ। झोलिलो औषधि अथवा यो सिरप यहाँ दिएको छ। अब त्यसमा अरू खासै इन्फर्मेसन तलपट्टि हेरौँ। अब 2025 7 महिना 12 गते, 2025 को 7 महिना 12 गते चाहिँ यसले यो औषधि किनेको अथवा लिएको भन्ने कुरा गरेको छ। यहाँ लेखेको छ अर्को फ्याङवान छबाङ छोजे छनमुन भन्छ। फ्याङवान छबाङ छोजे छनमुन, त्यसको अर्थ लेखिदिउँ हामी। फ्याङवान भने चाहिँ अस्पताल भइहाल्यो, अस्पताल। अनि छबाङ भनेको छ प्रिस्क्रिप्टलाई भनेको, प्रिस्क्रिप्सन रिपोर्टलाई छबाङ छन् भन्ने गर्छ। छबाङ चाहिँ प्रिस्क्रिप्टलाई भनेको हो, प्रिस्क्रिप्ट भनौँ। अनि छोजे भनेको छ एउटा यो क्रिया हो है, छोजे हादाबाट भनेको छोजे, यो औषधिलाई मिलाउनु, औषधिलाई डोज मिलाउनु भनेको, औषधिको डोज मिलाउने कामलाई भन्ने गर्छ। औषधिको डोज मिलाए छोजे हादा भन्ने गर्छ। छनमुन भनेको चाहिँ विशेषज्ञ भनेको, विशेष विशेष स्पेसललाई भन्ने गर्छ। अब यो समग्रमा पढ्नुपर्दा अस्पतालबाट चाहिँ अब प्रिस्क्रिप्ट लिएको औषधिको डोजिङ मिलाएको चाहिँ विशेषज्ञ डाक्टरले चाहिँ औषधि डोजिङ मिलाएको यही कुरा हुनुपर्छ। अब औषधि अस्पतालले दिएको जो प्रिस्क्रिप्ट रिपोर्ट छ त्यसकै आधारमा मिक्स गरेको डोजिङ अथवा त्यो तयार पारेको औषधि त्यो पनि विशेषज्ञ डाक्टरबाट अथवा विशेषज्ञ भनौँ न त्यो अब औषधि विक्रेताबाट बनाएको भन्ने कुरा भयो। अस्पतालले दिएको जो छबाङ छ त्यसकै आधारमा चाहिँ औषधिको डोजिङ मिलाएको त्यो पनि विशेषज्ञ याक्साले अथवा औषधि विक्रेताले भन्ने। यहाँ औषधि पसलको नाम दिएको छ खेपुम याकुक भनेको छ। अनि थेफ्यो याक्सा भन्छ, थेफ्यो याक्सा यहाँ लेखिदिउँ है, थेफ्यो याक्सा यो चाहिँ मुख्य औषधि विक्रेतालाई भनेको हो, प्रमुख औषधि विक्रेता, प्रमुख औषधि विक्रेता। त्यसको नाम दिएको छ यहाँ तलपट्टि खिम यङ सुक, खिम यङ सुक दिएको छ। ल अब चाहिँ मैले यतापट्टिको मेटाएँ है त, यतापट्टिको मेटाएँ मैले, यता लेख्दै गर्नु होला। ल यसमा खिम यङसुक भनेको छ, हेरौँ त, खिम यङसुक नाम दिएको छ, यसको पछाडि न त निम लागेको छ, न त सी लागेको छ, न त खिहा लागेको छ। किनभने चाहिँ यो आफैले लेख्ने हो, यो सबै यही विक्रेता औषधि विक्रेताले लेख्ने गर्छ। यो सबै आफैले बनाउने हुनाले आफ्नो अगाडि पछाडि चाहिँ काहीँ पनि जी मिस्टर यस्ता यस्ता लाउन सुहाउँदैन। यो चाहिँ को हो त? अब नामको पछाडि जसको पनि निम सिम केही पनि लेखेको छैन त्यो बुझ्नुपर्छ। औषधिको प्याकेटमा त्यस्तो नाम यदि आयो भनेपछि त्यो चाहिँ औषधि विक्रेता हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। के बुझ्नु पर्यो त? नामको पछाडि यदि निम लेखेको छैन, सी लेखेको छैन, अगाडिपट्टि खुइहा लेखेको छैन भनेपछि त्यो चाहिँ के हो त? औषधि विक्रेता हो भन्ने कुरा बुझ्नु पर्यो। र यतापट्टि निम लेखेको छ, नामको पछाडिपट्टि निम लेखेको छ, सी लेखेको छ अथवा अगाडिपट्टि खुइहा लेखेको छ भनेपछि त्यो चाहिँ को हो त? औषधि क्रेता हो भन्ने कुरा बुझ्नु पर्यो अथवा बिरामी हो भन्ने कुरा बुझ्नु पर्यो। ल यति कुरा हामीले बुझ्यौँ। अब हामी यसको चाहिँ सवाल जवाबतिर लागौँ है। सवाल तलतिर चाहिँ अब त्यो उसको हेडर्स उसको बारेमा डिटेलमा लेखिदिएको छ। अब सवाल जवाबतिर लाग्दाखेरि चाहिँ हेरौँ त, चारवटा त्यहाँ अप्सन दिएको छ। त्यो चार अप्सन मध्येबाट एउटा अप्सन चाहिँ हामीले मिलाउनु पर्छ, छान्नुपर्ने हुन्छ। म अलिकति जुम गरिदिन्छु यसलाई। अप्सन नम्बर 1 मा के भनेको छ? खिम यङसुक सिगा, खिम यङसुकजीले, कसले? खिम यङसुकजीले, खिम यङसुकजीले हारुए दिनमा सेवन यागुल फोक्योङ हाम्निता, दिनमा 3 पटक औषधिलाई फोक्योङ गर्छ अथवा औषधि खान्छ अथवा सेवन गर्छन् भनेको छ। कसले सेवन गर्छन् भने यहाँ त खिम यङसुकजीले। मैले भर्खर के भने, खालि नाम मात्रै छ, त्यसको पछाडि निम छैन, सी छैन, अगाडिपट्टि खुइहा छैन भनेपछि त्यो चाहिँ औषधि विक्रेता हो भन्ने कुरा बुझ्नु पर्यो। यसमा चाहिँ खिम यङसुकजीले खाने होला त्यो औषधि दिनमा 3 चोटि?
खाने होइन स्योरली, त्यो त खाने होइन नि, उसले खानेवाला औषधि नै होइन, त्यो त औषधि विक्रेता हो नि। त्यही भएर चाहिँ 1 नम्बर अप्सन चाहिँ के भयो त? गलत भयो। अप्सन नम्बर 2 के छ अब? 이 약은 세 번 먹어야 합니다। भनेपछि यो औषधि कतिपटक खानु भने त? 3 पटक खानुपर्छ भनेको छ। 회 भने के हो? पटक हो नि। यहाँ के लेखेको छ हेरौँ त, 회 भनेको छ नि त, 회 भने के हो त? पटक हो। 3 पटक भन्छ। भनेपछि बिहान, दिउँसो र बेलुका दिनको 3 पटक। 일일 एक दिनमा कति पटक खानुपर्छ त? 3 पटक। अनि तलपट्टि के पनि भनिदिएको त? यो औषधि चाहिँ अब 3 पटक खानुपर्छ भनेको छ। 2 नम्बर के भयो त अब? सही जवाब भयो हो? सही जवाब भयो? भएन नि। के भनेको छ? 이 약은 세 번 먹어야 합니다। यो औषधि कतिपटक खानुपर्छ? 3 पटक खानुपर्छ। कति दिनमा भने त? एक दिनमा 3 पटक भने त? छैन नि। त्यसो भए 1 नम्बर, यो 2 नम्बर सही जवाब भयो। नो, गलत। यो औषधि 3 पटक खाने औषधि होइन, एक दिनमा पो 3 पटक खाने हो त। त्यसमा इन्फर्मेसन गलत दिएकै छैन नि, छुट्याइदिएको छ। 3 पटक खानुपर्छ भनेको छ, यो गलत भयो। किन गलत भयो अगाडि हेरौँ त। अब अप्सन नम्बर 3 मा के छ? 식사하기 30분 전에, खाना गर्नु 3 मिनट अघि, 30 मिनट अघि 먹어야 합니다। खाना खानु 30 मिनट अघि खानुपर्छ भनेको छ। हो, कसरी खानुपर्छ भनेको त उसले? 식사 후 30분, खाना खाएको 30 मिनट पछि खानुपर्छ भनेको छ। गलत छ यो जवाब पनि। 3 नम्बर अप्सन पनि के भयो त? सिधै गलत भयो। अप्सन नम्बर 4 हेरौँ त। 아홉 번 먹을 약이 들어왔습니다। 아홉 번 9 पटक खाने औषधि, 아홉 번 먹을 약 9 पटक खानेवाला औषधि 들어왔습니다 चाहिँ ल्याएको छ भनेको छ, अथवा उचालेर ल्याएको छ अथवा भित्र आएको छ भनेको छ। 9 पटक खाने औषधि भित्र आएको छ, 9 पटक खाने औषधि उसले चाहिँ ल्याएको छ। 9 पटक खाने औषधि हो र यो भनेपछि त चारवटै अप्सन गलत जस्तो पो लागिरह त। अब हामीले लाउनु पर्यो दिमाग। के लाउनु पर्यो त? दिमाग लगाउनु पर्यो। एक दिनमा 3 पटक खानुपर्ने 3 दिनसम्म, एक दिनमा 3 पटक खानुपर्ने कति दिनसम्म? 3 दिनसम्म। कति पटक खानु पर्यो जम्मा जम्मी? कति पटक खानु पर्यो? 9 पटक। सही जवाब भयो कि भएन? एब्सोल्युटली सही जवाब भयो है। सही जवाब भयो कि भएन? एकदम सही जवाब भयो। 4 नम्बरको के भयो त? सही जवाब भयो। किनभने चाहिँ आहो वन मगुल याक अथवा यागी थुरवासुन्दा भित्र आएको छ भन्छ। सही जवाब यसको के भयो? यसको सही जवाब भयो 4 नम्बर है। सही जवाब कति नम्बर भयो त? सिधै 4 नम्बर सही जवाब भयो। ल अब 1 नम्बर गलत, 2 नम्बर गलत, 3 नम्बर गलत। किन गलत भए ती कुराहरू पनि लेखिसकेका छौँ यहाँनिर। किमयान्सुजीले चाहिँ खाने औषधि नै होइन यो, 3 पटक खान्छ भनेको छ, त्यो उसले खान्छ नि होइन, त्यो किमयुमी मान्छेले खाने गर्छ, यो होइन। अनि यी यागन सेवन मगया हामीले यो औषधि 3 पटक खानुपर्छ भन्छ, 9 पटक खानुपर्छ, 3 पटक खाने औषधि होइन। अनि शिक्षा हागी सामसिबुन छ भने खाना खानु 30 मिनट अघि, खाना खाने 30 मिनट अघि चाहिँ के गर्ने त अब यो औषधिलाई खाने भन्छ। त्यो चाहिँ के छ त? सरासर गलत छ। आहोबन 9 पटक मगुल यागी खाने औषधि थुर वासिन्दा भित्र आएको छ अथवा ल्याएको छ, सही जवाब भयो। 4 नम्बर सही जवाब है। छङदाब कति नम्बर भयो त अब? छङदाब साबन इम्निदा। ल औषधिसँग रिलेटेड यस्तै कुराहरू आउने हुन्, योभन्दा धेरै फरक कुराहरू चाहिँ आउँदैन है। यति कुरा यहाँहरूले बुझ्नुभयो भने औषधिसँग सम्बन्धित जस्तोसुकै प्रश्न पनि आँखा बन्द गरेर त होइन, राम्रोसँग दिमाग लगाएर हल गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोले, यो पाठले, छोटो मिठो पाठले यहाँहरूको एउटा प्रश्न औषधिसँग रिलेटेड प्रश्नमा सल्भ गर्नमा हेल्प गरेको होला मैले आशा लिएको छु, बुझेको छु। भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, थप विषयमा यदि कुनै यहाँहरूलाई चाहिँ प्रश्नहरू छन्, थप विषयमा भिडियो बनाइदिएको भए हुन्थ्यो भन्ने यदि यहाँहरूको जिज्ञासा छ, लागेको छ, कुनै मनमा त्यस्तो कुरा लागेको छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मनपर्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। म चाहिँ सिधै कञ्चनपुर महेन्द्रनगरबाट यो भिडियोहरू यहाँहरू समक्ष पुर्याइरहेको छु।
युट्युब च्यानल ग्यालेक्सी कोरिया मार्फत यहाँ समक्ष पुर्याइरहेको छौँ। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूलाई। इक्जामको माहौल चलेको छ, यहाँहरूको आफन्तलाई सेयर गर्नुहोस्, केही न केही राहत उहाँहरूलाई पनि मिल्नेछ होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। हाम्रो च्यानलमा अलरेडी हुनुहुन्छ भने चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ जहिले पनि। यहाँहरूको कारणले गर्दाखेरि, यहाँहरूको कृपाले गर्दाखेरि हाम्रो च्यानल आज 5000 भन्दा बढी सब्सक्राइबरहरू बटुल्न सफल भएको छ। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्, यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त 안녕히 계세요। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहे। हस्त यहाँहरूको आगामी समय शुभ रहोस्। 안녕히 계세요।